Supported by Serabit Sindhupalchok Sukute, Himali bakery प्राली, बालाजु औद्योगिक क्षेत्र काठमाडौँ, मिरलुङ मिठाई, बालाजु बाइपास काठमाडौँ।
आमाको माया।
अब म पनि घर छोडेर हिँड्नु पर्ने भो। यी बुढाबाले के गरेर खाने होलान्? हामी घर भएनौँ भने खाना खान त अल्छी गर्छन्। के हाल होला यिनको खै?
नानी, बुवा हुनुहुन्न घरमा?
बुवा त घरमा हुनुहुन्न, आउनुहोस् बस्नुहोस्। बुवा आउने बेला भयो, म पानी ल्याइदिन्छु।
होइन, कहाँ गएछन् यी बुढा पनि? यसो भेटौँ भनेर आएको, बुढा पनि कहाँ गएको कहाँ गएको।
लिनुहोस् पानी।
हँ, पानी ल्याउ नानी। हेर कति शोभानकी रहेछिन्। मेरो छोराले पनि यस्तै बुहारी पाइदिए त घरै धपक्क बल्थ्यो होला। यी सुखदेव बुढा पनि साह्रै छुच्चा, आफ्नै छोरी दिन छाडेर नौतिर डुलाउँछन्।
खडानन्दजी, फेरि आउनुभएछ त तपाईँ?
किन म आउनु हुँदैन र तपाईँको घरमा?
किन आउनु पर्यो त? धाकभन्दा धक्कु ठुलो, हिँड्न लाग्यो खुट्टा लुलो।
होइन, के भयो आज तपाईँलाई? त्यसै पिङ मचिए झैँ मच्चिनुहुन्छ त।
खै गाई बस्तुको बथान ल्याउनु भएन त? जस्तो बाउ उस्तै छोरो, दुर्पन्नै फोटोकपी। कुरामा चाहिँ
त्यसै नरिसाउनु न सुखदेवजी, के म तपाईँको आफन्त होइन र?
आफन्त त हो नि, आफन्त होइन भनेर कसले भनेको छ र? भनौँ भने आफ्नो मान्छे, नभनौँ भने गाँडो मान्छे भने जस्तो। आफन्त भएर के काम?
लौ न सुखदेवजी, एक जोर दौरा सुरुवाल फेर्ने काम त तपाईँले नगरी सुखै पाउनुहुन्न। हेर्नुहोस्, एक ठाउँमा कुरो बिग्रियो भन्दैमा सबै ठाउँमा त बिग्रिँदैन नि।
दौरा सुरुवाल त फेर्ने भनेको नि, झन्डै करङै फेर्न परेको थियो। विद्याधर त हाक्की मान्छे हुन्, हात छोड्न बेर लाउँदैनन्, नचाहिँदो कुरा सुन्नै सक्दैनन्।
मलाई त्यस्तो कुरा के थाहा त, पहिल्यै भन्नु पर्दैन।
बुढो पनि बिहानै हिँड्नुभयो, मैले कसरी टुङ्गो दिन सक्छु र बहिनी?
मैले अहिले टुङ्गो दिनुहोस् भनेको र घर सल्लाह पो गर्नुहोस् भनेको त।
भइहाल्छ नि बहिनी, छोरीको बिहे नगरी हुन्न, छोरी जिङ्ग्राएर मर्न लागिसकी।
उमेर पुगेपछि दिदी जसको छोरी पनि यस्तै हो।
हुन त हो नि बहिनी, आफ्नो बच्चैमा बिहा भयो, केही पनि थाहा भएन।
के थाहा हुन्थ्यो तिमीलाई? बुढी कन्या भएर माइतैमा बस्न पर्या भए पो थाहा हुन्थ्यो तिमीलाई।
होइन, किन त्यसै त्यसै टुप्पे कि त? कति नै बिहेको लगन मैले रोक्दे जस्तो।
होइन, तपाईँहरू कस्तो हो, कुकुर र बिरालो जस्तो, अलिकति बुद्धि छैन?
यो घरको मान्छेको बुद्धि जङ्गलमा घाँस चर्न गएको छ भने बिस्तारै बोलेको त कानमा बतासै लाग्दैन।
हल्ला गरेर गाउँ हँसाउनु राम्रो कि सल्लाह गरेर घर बसाउनु राम्रो? कलरले त दलिद्री पो बनाउँछ त, थाहा छ तिमीहरूलाई?
हुन त हो नि बहिनी, भत्किया घरको बिग्रिया चाल, जता हेऱ्यो उतै झ्याल।
आफै घर बसी बसी झ्याल बनाउने अनि अर्कालाई भन्ने।
यिनीहरू त कस्तो रहेछ, भुइँमा कुरै खस्नु नपाउने।
पजम्बारी नै खाएका हुन्छन् कि के हो कसैले त, मस्ती मारेर मर्नु पनि नपर्ने जस्तो।
होइन, के कुरा गर्छ यो? मैले त कुरै बुझिनँ।
मैले पनि कहाँ कुरो बुझेको र दाई, यो समाज चलाउनेहरूको कुरो गरेको।
आफूलाई यहाँ कस्तो औडा भइरह बेला यसले कस्तो कुरा गर्छ दाइ? मन्त्रीको कि पुजारीको?
चुप लाग, कुरो बुझ्नु सुझ्नु छैन, प्यार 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 करायो भइहाल्यो तँलाई।
बोल्न देऊ न भाइ, बोल्न देऊ। लोकतान्त्रिक समाजमा आफ्नो इच्छा त राख्न पाउनु पर्यो नि।
ओहो, मोराहरू कत्रा कत्रा भएछन्। बिदु बाबु छोरा, के छ तेरो हालखबर? चिनेनस् क्या हो मलाई?
आमा,
ठुली आमा।
म आमा, ठुलो आमा।
कोही पनि होइन, म त तेरो सानीमा।
सानीमा? ए सानीमा, धेरै वर्ष भयो भेट्न भएको, ठम्याउनै गाह्रो पर्यो। अनि फोन गर्नु पर्दैन त? कहिले आउनुभयो गाउँमा?
अहिले भर्खर आउँदैछु बाबु, तँलाई सम्झेर साह्रै छाती पोल्यो, त्यही भएर आएको। अब
आमाको माया।
आए हजुर आए। समयमै पुगेन भने गाडी पाइँदैन फेरि।
ठिक भन्यौ मन्जु, ताला त लगायो नि राम्रोसँग।
घर छोडेर हिँड्न त गाह्रै हुने रहेछ नि हजुर।
अनि गाह्रो हुँदैन त? जिन्दगीभरिको कमाइ यही घरमा लगानी भएको छ।
त्यही भएर नि होला है हजुर।
होइन, मैले तिमीलाई बुझ्न नसक्या किन? पहिले ज्यान यहाँ भए पनि मन उहीँ छ भन्थ्यौ, अहिले चाहिँ
हजुर पनि
के हजुर पनि भनिरा। ढिलो भइसक्यो, हिँड। गाडीबाट झरेर पनि अझ हिँडेर जानुपर्छ।
अप्ठ्यारो बाटो, हिँड्ने बानी छैन। जाउँ हजुर।
होइन, तिमीलाई जान मन छैन कि क्या हो?
आए हजुर आए।
कस्तो भोक लाग्छ भने हाँडीमा कनिका सकिएपछि रानीलाई भोक लाग्छ भन्थे, यही हो क्या। घरमा केही खानेकुरा सकिएपछि त मिनेट मिनेटमा भोक लाग्छ।
राधिका, के गर्दैछौ?
ए हजुर आउनुभयो, थाकेर आउनुभयो, चिया बनाइदिउँ कि?
चिया बनाउनलाई चिनी छ र?
हजुरले ल्याउनु भएको होला नि।
ल यो सामान मिलाएर राख, अब खाना नै बनाऊ न, के चिया खाइरहनु?
हुन्छ, मैले खाना नै बनाउँछु।
सुन त।
हजुर भन्नुहोस् न।
ल यो पनि।
आजको हाम्रो बसाइ पनि महत्त्वपूर्ण नै रह्यो। इन्सपेक्टर साहब, सुरक्षा नीतिलाई निर्देशन अनुरूप नै अगाडि बढाउनुहोला।
त्यस विषयमा म निकै सचेत छु हजुर।
नमस्कार है गङ्गाधरज्यू।
नमस्कार।
नमस्कार विद्याधर गुरु।
नमस्कार नमस्कार
नमस्कार है सबैलाई।
नमस्कार।
नमस्कार।
म डाक्टर बस्नेत।
ओहो, डाक्टर बस्नेत मेरो अनन्य मित्र। ल बसौँ मन्जुजी, बसौँ। गरिमा बाहिर आऊ त, यहाँ हेर को आउनु भएको छ। ल चिन त।
डाक्टर बस्नेत, मन्जुजी, ओ my God, म जुस लिएर आइहाल्छु है।
ल ल लिएर।
अनि सदिच्छा नानी देख्दिन नि?
सदीक्षा? सदीक्षा अझै बिर्सिनु भएको छैन है?
कसरी बिर्सनु, सँगै सुत्केरी भाग खाएको।
छोरी पनि आइपुगिन्। आऊ छोरी बस।
होइन मामु, म अलिक फ्रेस भएर आउँछु नि है।
कति राम्री भएछन् नि है हजुर।
अनि गङ्गाधरजी, हाम्रो छोरो मनोज पनि यही क्षेत्रमा आएको थियो त, हामीले यहीँ गएर बस्नु भनेको थियौँ, देखिँदैन त।
छोरो मनोज खोइ यहाँ त कोही पनि आएको छैन त।
भनेपछि कहाँ बसेछ त त्यो? आफूलाई कहिले देखाउँ जस्तो भइरहेको छ।
किन आत्तिन्छौ, भेट भइहाल्छ नि।
भनेपछि मनोज हजुरको छोरो हुने बिरुवाको चिल्लो पात भनेको यही हो।
मनोजलाई चिन्नुहुन्छ र पुजारी गुरु?
किन नचिन्नु डाक्टर साहब, मनोज बाबु त विदुरजी सँगै बस्नुहुन्छ नि।
ए, तिनै मनोजको कुरा गर्नुभएको? मसँग पनि एक दुई पटक त भेट भएको थियो।
खोइ छोरी त भित्रै लुकिन् त।
सायद लजाएर पो होला नि है।
छोरो विदेश हिँडेको, अब यही एउटा छोरी साथमै हुन्छ भनेको, त्यो पनि विदेशै हिँड्ने भए। हरे दैव, भोका भोकै नाङ्गा नाङ्गै, यो बुढेसकालमा कोही पनि सहारा नहुने भयो बा।
पानी परिरहेछ, के गर्छस् त?
ल बस बस।
बडाबा अस्तिको कुरामा रिसाउनु भयो जस्तो छ है।
नरिसाउनुहोस् है बडाबा, हामी पनि हजुरकै छोरा बराबर हो के, होइन त बडगाउँले?
हो नि किर्गाउले, सुभाष दाईको यादले यो छाती पोलिरहन्छ।
तिमीहरू ठेट्नासँग किन रिसाउनु? बरु ती पुजारी गुरुले पो के सोचे होलान्, त्यो पो मनमा चिन्ता छ त।
किन चिन्ता लिनुहुन्छ बडाबा, त्यस्तो सर्वस्व बिग्रिने के नै भएको छ र?
तर पनि मन त नहो।
साँच्ची सुभाष दाईको फोन आएको छैन बडाबा?
खै फोन त आयो भन्छन्, आफूले कुरा गर्न पाएको छैन।
बडाबा हामीले सघाउनु पर्ने केही थियो कि?
अहिलेलाई त केही छैन, भएछ भने भनौँला नि।
ल त बडाबा, अहिले हामी जान्छौँ, यसो के कसो रहेछ भनेर बुझ्न मात्रै आएको।
ल है त बडाबा, ल लाग्यो,
लौ लौ जाऊ, म पनि अलिकति दाउरा खोजेर लिएर आउनु छ बाबु।
ल है बडगाउँ।
आमाको माया।
आमा पनि कता गएछन्? घरमा कोही पनि छैन।
विद्यावती, ए विद्यावती,
आमा त घरमा छैनन्।
होइन कहाँ गइछ त त्यो?
खोइ काकीको घरतिर जानुभयो कि?
किन गएकी त त्यो बेला न कुबेला गाउँतिर?
काम गरेर गएको होला नि।
जागृति, चित्त नदुखा है छोरी, एउटा भित्रै मनदेखि लागेको कुरा भन्छु तँसँग म आज।
भन्नु न, मैले कहिले पो नभन्नु भनेछु।
छोरी, अब तँ बिहा गर्ने कुरा चाहिँ बिर्सिदे हेर, जुन दिन साइज जुर्छ त्यही दिन गरौँला बिहे। बरु यसो सदिच्छा नानीसँग एनजिओमा काम गर्न, म वातावरण मिलाइदिइहाल्छु नि।
होइन, म आज सपनामा त छैन। हाम्रा बाले कसरी जुनी फेरेछन्।
जागृति, ए जागृति, किन केही नबोलेकी त? कति गर्छेस् यो दाउरा घाँस, तेरो जिन्दगी देखेर पनि बिलक्क हुन्छु भने म। हेत्तेरिका, कस्तो पानी परेछ, जाडो जाडो लागिरहेछ, घरमा ढोकैमा ताल चलाएर कहाँ गइछ त्यो? हेर छोरी, मैले भनेको कुरा चाहिँ मान है त।
हुन्छ बाबा, फेरि आमाले मान्ने हो कि होइन?
किन नमान्नु नि आमा, मानिहाल्छु नि।
मान्ने नि भए अब बिहे गर त।
आमा, मेरो अहिले नै अर्को बिहे गर्ने सोचै छैन, बिहे गरेकै हो।
त्यसो भनेर कहाँ हुन्छ र बाबु, जिन्दगीभरि राँडै बस्ने त।
यो काँडा झैँ बिचाइरहने घाँडो भेर्नुभन्दा त राँडै बसेको जाति आमा।
ल ल, अब जे मन लाग्छ त्यही गर बाबु, मैले प्याच्च भनिहालेँ। नरिसा है बाबु।
आमासँग किन रिसाउँथे र? तपाईँले त आफ्नो आमाको धर्म पुरा गर्नुभयो।
त्यसै भन्नु पर्यो नि, अब जिद्दी गर्न सक्दिनँ त।
आमा, कुनै समय आवश्यक पर्यो भने गरौँला नि बिहे।
के बुढो भएपछि?
खै त्यो त मलाई नि के थाहा र आमा।
बाबु सुभाष, ए सुभाष, किन भिजेको? हेत्तेरी,
बाबा, धेरै दिन भइसक्यो पानी भिज्नु नपाएको। खाडीमा पानी पर्दैन, आज निकै रमाइलो भइरहेछ मलाई, एकछिन भिजिदिनुहोस् न।
त्यसरी भिज्न हुँदैन बाबु, यो बेमौसमको पानी फेरि ज्वरो आउँछ क्या।
के हुन्न बाबा, के हुन्न, यदि केही भइहाल्यो भने पनि तपाईँ र बहिनी भइहाल्नुहुन्छ नि।
त्यसो भनेर कहाँ हुन्छ बाबु, तँ बिरामी भएस् भने त हाम्रो जहाजै डुब्छ। आइज भित्र जाउँ। त्यसलाई सन्चो भएन कि क्या हो, खालि सम्झना मात्रै आइरहन्छ।
कति दिन लुक्लान् र तिनीहरू?
त्यही त सर, दिउँसै तारा लगाइदिए त तिनीहरूले।
अर्को टोली पनि त गएको छ खोज्न, कसो फेला नपर्ला र?
आज त जसरी भए पनि नसमाती हुँदैन सर तिनीहरूलाई।
ठिक भन्नुभयो हलदार साहब, कहाँ जाला मछली मेरै ढडिया, होइन त हलदार साहब?
त्यही त सर।
हलदार साहब
हजुर सर।
कहाँ जान्न तिनीहरू? एक दिन न एक दिन त पानी मुनि गए पनि तिनीहरूलाई पौडेरै छाड्नुपर्छ।
त्यही त नि सर, कहाँ चाहिँ भाग्ला र तिनीहरू, समातेरै छोड्नुपर्छ नि।
को हुनुहुन्छ होला घरमा?
आमाको माया।
Supported by Sera Beach, Sindhupalchok Sukute, Himali bakery प्राली, बालाजु औद्योगिक क्षेत्र काठमाडौँ, मिरलुङ मिठाई, बालाजु बाइपास काठमाडौँ,